जिउँदाको जन्ती मर्दाको मलामी भन्नु भनेकै छिमेकी हो। आज म गुरुप्रसाद मैनालीले लेख्नु भएको छिमेकी कथाको सारांश भन्न गइरहेको छु। हो, छिमेकी कथा एकदमै इम्पोर्टेन्ट, इक्जाम पोइन्ट अफ भ्यूमा एकदमै इम्पोर्टेन्ट कथा हो। अब एउटा महान साहित्यकारले के भन्नुभएको थियो भन्नुपर्दाखेरि नि, यदि तिमीलाई कथा बुझ्न छ भने तिमीले क्यारेक्टरलाई बुझ, तिमीले कथा त्यत्तिकै बुझ्छौ। हो, त्यही भएर आज हामी यो लेसन छिमेकी पाठ छिमेकीको कथाको क्यारेक्टरहरूलाई बुझ्न जान्छौँ, हो, पात्रहरूलाई बुझ्छौँ। यो कथामा स्पेसल्ली तिनवटा पात्रहरू छ। हो, एउटा भनेको के हो, धर्मानन्द पाँडे। हो, ऊ भनेको चाहिँ गाउँको बुजुर्ग मान्छे, अलिकति पढे लेखेको हो, धेरै यो कुराहरूको अनुभव भएको मान्छे, उनी वीर सिक्का पढ्थे भने अर्को भनेका दुईवटा के छन्, दुईवटा किसान, निम्न वर्गका किसानहरू छन्। एउटा धनजिते हो भने अर्को गुमाने हो र यिनीहरू एकअर्काका के हुन्, छिमेकी हुन्। र छिमेकी भनेको के हो, मर्दाको मलामी जिउँदाको जन्ती भन्नु भनेकै छिमेकी हो। एज फर इक्जाम्पल, हामीलाई आपद विपद केही पर्ने बित्तिकै हामीले सुरुमा भन्ने कसलाई हो, छिमेकीलाई हो। हाम्रो इष्टमित्रहरू हुन्छन्, टाढा हुन्छन्, आउन समय लाग्न सक्छ, तर हाम्रो छिमेकी भनेको त हाम्रो घरको साइडमा हुन्छ। सुख हामीले बाँड्ने भनेको नि छिमेकीसँगै हो, दुःख बाँड्ने भनेको नि छिमेकीसँगै हो। र यदि हाम्रो छिमेकीहरूमा छिमेकी छिमेकीको बिचमा कहिले पनि लिङ्गको डिस्क्रिमिनेसन हुन हुन्न, हो, वर्गको डिस्क्रिमिनेसन हुन हुन्न, छुवाछुत हुन हुन्न, हेप्ने केही पनि हुँदैन। किनभने कहिले को कसको को कहिले काम लाग्छ थाहा नै हुँदैन गाइज। हो, त्यही भएर यो लेसनको तिनवटा पात्रहरू को को अरे, एउटा धर्मानन्द पाँडे, जसले के गर्थे, वीर सिक्का पढ्थे, गाउँका एक बुजुर्ग थिए र उनको एउटा नराम्रो व्यवहार थियो के, उनको व्यवहार भनेको मान्छे जुटाएर तमासा गरेर मजा लुट्ने बानी थियो। हो, एकदमै त्यो हुन्छ नि, हाम्रो धर्म संस्कृतिमा हेर्ने हो भने ऊ भनेको नारद मुनि जस्तै हो क्या। नारद मुनिको काम के हो, एउटाको कुरा उता लाउने, उताको कुरा यता लाउने, दुईटाको बिचमा के गर्ने, झगडा गर्ने। त्यस्तै गरी धर्मानन्द पाँडेको काम पनि दुईटाको बिचमा झगडा गराएर मजा लिनु हो। हो, असारको महिना थियो होइन, एउटा परिवेश थियो, गाउँ थियो होइन, फाँट थियो। के हुन्थ्यो फाँटको, के हुन्थ्यो फाँटको मुनिपट्टि त्यहाँ के हुन्थ्यो, खेतै खेतहरू थियो। त्यहाँ आसामहरूको साहुको पसल थियो। आसामहरू साहु पनि एउटा क्यारेक्टर हो, ऊ चाहिँ उसको चाहिँ एउटा हिउँदे पसल के, जस्तै बर्खाको बेला चाहिँ पानीले बगाउँथ्यो, त्यही भएर बर्खाको बेला चाहिँ पसल हुन्थेन, हिउँदोको बेला चाहिँ उसले सानो पसल राखेको थियो। हो भने त्यहाँ दुईवटा किसानहरू छ, एउटा धर्मानन्द होइन, एउटा धनजिते, एउटा गुमाने। के भएको थियो भन्दाखेरि त्यो कन्डिसनमा गुमाने चाहिँ चौताराको मुनि यसरी राखेर पल्टेर बसेको थियो, किनभने चौतारीमा चिसो हावा आउँछ, आनन्द हुन्छ होइन, थकाइ पनि मेटिन्छ भने धनजिते चाहिँ घुम बुन्दै थियो। घुम भनेको के हो भन्नुपर्दाखेरि हाम्रो गाउँघरतिर डोको हुन्छ, हो राइट, डोको हुन्छ। डोकोमा हामीले घाँस काट्ने गर्छौँ भने हाम्रो जहाँ हिमालयन रिजनतिर हिमालतिर के हुन्छ भन्दाखेरि त्यहाँ भनेको रुखबाट झरेको पातहरू टिपेर घरमा ल्याएर त्यो हुन्छ नि गाई बथानहरूलाई जाडो हुन्छ भनेर तल ओछ्याउने चलन छ क्या। त्यही भएर त्यो ओछ्याउनको लागि अब कति टाढा हिँडेर जानुपर्छ क्या। त्यही भएर ठुलो ठुलो घुम बुनेपछि त एकैचोटिमा सबै लिएर आउन पाइयो नि त। मान्छेभन्दा ठुलो डोकोलाई के भनिन्छ, घुम भनिन्छ गाइस। हो, यस्तो गर्दाखेरि के भयो भन्दाखेरि गुमानेको गोरु चाहिँ धनजितेको खेतमा, खेत पनि अर्मल, खेत पनि धानको खेत के, जस्तै हामीले धान रोप्दाखेरि एउटा यस्तो धान रोपेको ठाउँ हुन्छ जहाँ धानको बिउ मात्र छरेको हुन्छ के हो भने त्यहीबाट धानको बिउहरूलाई हामीले उठाएर अर्को ठाउँमा गएर छर्ने हो, रोप्ने हो। हो, त्यही भएर जहाँ त्यो धानको बिउहरू रोपेको थियो नि त्यहाँ गएर गुमानेको गोरु गएर हिँड्न थाल्यो, डुल्न थाल्यो। त्यो के हुन्छ भन्दाखेरि त्यो धानको बिउहरूलाई नष्ट पार्यो। हो, त्यही भएर यस्तो भयो भने बित्तिकै के भयो, धनजितेलाई रिस उठ्यो। धनजितेलाई रिस उठेर त्यो गोरुहरूलाई लखट्न थाल्यो र लखट्न त लखट्यो, लखट्दाखेरि पिट्यो पनि क्या। एउटा कुरा के थाहा पाउनु पऱ्यो भन्दाखेरि किसानले आफ्नो सन्तानलाई जति माया गर्छ नि त्यति नै माया आफ्नो वस्तुहरूलाई गर्छ, अर्थात् जनावरहरूलाई गर्छ। किनभने उनीहरूको जनावर भएर पो उनीहरूको लाइफस्टाइल चलिरहेको छ। हो, किनभने उनीहरूको जनावरलाई के हुने बित्तिकै त्यो खेत कसले खनिदिन्छ हो। त्यही भएर उनीहरूले जति आफ्नो सन्तानलाई माया गर्छन् नि किसानहरूले, त्यति नै माया आफ्नो वन्य आफ्नो जन्तुहरूलाई पनि गर्छन्। त्यही भएर कुनै पनि किसानले आफ्नो गोरुलाई त्यसरी पिटेको सहन सक्दैन क्या। अनि त्यसपछि हाम्रो कसलाई गुमानेलाई रिस उठ्छ, ओए असारे गोरुलाई पिट्छस्, अर्थात् असारे गोरु भने त असारको बेला खेती गरिन्छ, गोरुको युजफुल हुन्छ नि त धेरै काममा। त्यही भएर के भन्छ, ओए असारे गोरुलाई कुट्छस्, बरु लिन्छस् भने अर्मलले, अर्मल भनेको चाहिँ क्षतिपूर्ति भन्छ गाइस, लिन्छस् भने अर्मलले भन्छ, नपिट मेरो गोरुलाई भनेर भन्छ। अनि धनजितेलाई रिस उठ्छ, साले हगेर चाक नधुने मान्छेले अर्मलको कुरा गर्छ बा भनेर भन्छ है। अनि के भन्छ भन्दाखेरि साले अहिले अर्मलको कुरा गर्छस् तैँले, गोजीमा जोसँग सुक्को छैन त्यसले अर्मलको कुरा गर्छ बा भन्छ। त्यस्तै गरेर अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो यो कथामा एउटा क्यारेक्टर छ नि, को? धर्मानन्द पाँडे। उसको काम के हो? दुईटालाई उक्साएर झगडा गरेर के लिने हो? मजा लिने काम हो, हो कि होइन गाइस? हो। त्यही भएर धर्मानन्द पाँडेले एउटा मौका पाउँछन् दुईटाको बिचमा झगडा गराएर आफूले मजा लिने। अब उसले पनि आएर नाना थरी भनिदिन्छ, गफ लगाइदिन्छ, फैलाइदिन्छ, कुरा भन्छ। तिनीहरू दुईटा भर्खरका ठिटाहरू 30-35 वर्षका, म त भन्दा के कम, त म भन्दा के कम भनेर पुरा सिङ्गल सिङ्गलै भिड हुन्छ। सिङ्गल सिङ्गल हुँदाखेरि चाहिँ धनजितेलाई गुमानेलाई लगेर टक्क लाएर खोलामा फालिदिन्छ गाइस, हो। त्यस्तै गरी गुमानेलाई पनि रिस उठेर एउटा ढुङ्गा लिएर धनजितेलाई कहाँ पड्काउन लागेको हुन्छ, त्यत्तिकैको बिचमा हाम्रो धर्मानन्द पाँडेज्यू आइपुग्नुहुन्छ। अब धर्मानन्द पाँडेको काम चाहिँ खालि मजा लिने हो कि गाइस। अब हिंसा त गर्न राम्रो होइन, मान्छे मार्नु त त्यो राम्रो होइन नि त। त्यही भएर उसले रोक्छ, किनभने उसको काम भनेको मजा लिने हो, उसले लिइसक्यो। अब यिनीहरूको बिचमा मुखामुख के के हुन्छ, आमादेखि लिएर बहिनी सैनी हजुरआमा इष्टमित्र कसैलाई बाँकी राख्दैनन् एक अर्काले। कसको छोरा कसको छोरी के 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 भन्ने गालीहरू छ नि, सबैलाई थाहा छ, त्यो सबै भन्छन्। अनि उनीहरू यसरी जान्छन् कि त्यो दिनदेखि पश्चात उनीहरू एकअर्कासँग बोल्दैनन् गाइस, हो। यो भनेको असारको कथा हो, हो। तर छिमेकी भनेको त के हो? जिउँदाको जन्ती मर्दाको मलामी भनेको नै छिमेकी हो गाइस, हो। त्यस्तै गरी असार महिना सकियो, हिउँ सबै रोपिए, त्यसपछि भदौ महिना आयो गाइस, हो। भदौ महिना आयो। भदौ महिनामा गाउँमा एउटा रोग लाग्यो। त्यो रोग भनेको आठे रोग। आठे रोग भनेको के हो भन्दाखेरि आठौँ दिनमा मरेर जाने रोगलाई आठे रोग भनिन्छ गाइस, हो। पहिलो दिनमा के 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 झाडापखाला हुने, पेट दुख्ने, ज्वरो आउने, ब्ला ब्ला ब्ला। त्यसपछि सातौँ दिनमा अलि अप्ठ्यारो हुने र आठौँ दिनमा यमराजको घरमा बास हुने रोगलाई आठे रोग भनिन्छ। र गुमानेले के सोध्छ भन्नु पर्दाखेरि यो सब कुराहरू हामीले आफ्नो देउतालाई पूजा नगरेर भएको हो। गएको परार साल पनि हाम्रो गाउँमा एउटा रोग आएको थियो, हो। त्यो रोगलाई के भन्छ भन्दाखेरि रगतमासी रोग आएको थियो, हो। त्यतिखेर पनि हामीले सबैजना मिलेर पूजा गऱ्यौँ र त्यसको पूजा गरेको पर्सिपल्ट नै के भयो, त्यो रगतमासी रोग निको भयो। तर एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि यो रगतमासी रोग भनेको 4 दिने हो कि 5 दिने हुन्छ है, हामीलाई गुरुले भन्नुभएको थियो। कसरी निको भयो भन्दाखेरि त्यसको काम गर्ने भनेको 4 दिन अथवा 5 दिनसम्म त्यसले असर गर्छ, हो। र उनीहरूले पूजा I guess तेस्रो दिनमा गरे र पाँचौँ दिनमा के भयो, त्यो रोग हरायो, हो। अब के भयो भन्दाखेरि हाम्रो नपढेको मान्छेहरू त अलिकति सुपरस्टिसनमा बिलिभ गर्छ नि त, हो। त्यही भएर उनीहरूले के विश्वास गर्यो भन्नु पर्दाखेरि हामीले पूजा गरेर यो रोग गएको हो भनेर विश्वास गर्यो। तर वास्तवमा त्यो भएको थिएन, किनभने त्यो रोग त 5 दिनमै निको हुने रोग थियो। त्यो रोगको नाम के गरे, रगतमासी भनेको यस्तै 5 दिनमा निको हुने रोग हो। के भयो, कोइन्सिडेन्स भयो क्या, दुइटैको कुरा मिलन भयो, पूजा गर्नु र त्यो रोग सकिनु पनि छिटै एकअर्कासँग रिलेटेड भएर भयो। त्यही भएर उनीहरूले के सोचे भन्नु पर्दाखेरि हामीले पूजा गरेर त्यो रगतमासी रोग गयो, त्यही भएर अहिले हामीले पूजा गरेको छैनौँ, हामीलाई त्यही भएर यो आठेले सताएको हो भनेर भन्यो। यो कुरा धर्मानन्द पाँडेलाई सुनाउँदाखेरि त्यो त बुजुर्ग मान्छे, बडाको गाउँको जे भए पनि हुने खाने हाम्रो तक्मे बुढा जस्तो हो, त्यही भएर उसले हाँसेर नै उडाइदियो त्यो कुरालाई, हो। त्यसपछि गाउँमा गुमानेले के भयो, जान्ने बसायो। जान्ने बसायो भनेको चाहिँ भगवान्लाई त्यो हेर्ने के फुक्ने भन्छ, चामल सामल हेरेर के कस्तो छ, ग्रह दशा रह मङ्गल सङ्गल सबै हेर्ने कुरा के भन्छ, जान्ने बसाउने भन्छ, हो। जान्ने बसाएपछि थाहा भयो कि हो हो हाम्रो यहाँ आठे लगाएको छ भनेर त्यो आठेले चाहिँ सबैलाई सतर्क बनायो। र त्यसको भोलिपल्ट हो, भोलिपल्ट पर्सिपल्ट गुमानेको बुढीलाई पनि सन्चो भएन, हो, उसलाई टेन्सन भयो, इन्तुमा मिन्तु भयो भने त्यसकै छिमेकी धनजितेको बुढीलाई पनि थला पर्यो, बुढालाई पनि थला पर्यो र उसको गाईबस्तुहरू बाख्राहरू टट्टरायो भनेको त्यो आफू दुब्लो भएर भित्रको करङहरू देखिनुलाई टट्टाउनु भन्छ के, हो। त्यस्तो भयो, उसलाई टिट लाग्यो, हो। हरेक मान्छेको एउटा बुद्धि हुन्छ, एउटा दिमाग हुन्छ। बुद्धिले सजिलो काम गर्छ भने हाम्रो यो मनले के गर्छ भन्दाखेरि दया माया गर्छ। दिउ उसलाई रिस उठेको थियो, हो, त्योसँग धनजितेसँग, तर उसको मनले के भन्छ भन्दाखेरि मनले त दया माया भावुक हुन्छ नि गाइस, मन भनेको त कमलो हुन्छ गाइस, हो। त्यही भएर उसलाई के लाग्यो भन्दाखेरि यार धनजिते हेर त त्यस्तो बिरामी छ, हामी छिमेकी भनेको त मर्दाको मलामी पर्दाको जन्ती हो, बिहेको जन्ती हो। मैले त्यसलाई सहयोग नगरे कसले सहयोग गर्छ त नि भनेर उसले हात लम्काएर गएर धनजितेको घरमा गएर सेवा गर्यो। उसको हग्ने पिसाब गर्ने केही पनि ठेकान थिएन, गएर बिस्तारा चेन्ज गरिदियो, गाई भैँसीहरूलाई खाना खान दियो, घाँसपात दियो, रुख सुख जङ्गलमा गएर दाउरा साउरा काटेर ल्यायो, उसको हेरविचार गर्यो, 5 दिनसम्म हेरविचार गर्यो, कहीँ पनि गएन। त्यतिकैमा हाम्रा आसामारू साउको इन्ट्री हुन्छ गाइज हो। आसामारू साउ गुमानेलाई खोज्दै आउँछन्। के भन्छ भन्दाखेरि, गुमाने मलाई पसल जानु पर्यो, अब पसलको लागि सामान छैन, म तँलाई दिनको 1 रुपियाँ दिन्छु, 2 दिन बजार गइँदैन भन्छ। अनि त्यसले के भन्छ, कस्तो बुढा तिमी यार, हाम्रो छिमेकी हेर त धनजितेलाई कति बिरामी भएको छ, त्यसको मैले हेरविचार गर्नु कि तिम्रो लागि सामान लिन सहर जानु, तिमीलाई मानवता फिलिङ छैन, मन दया केही पनि छैन तिमीमा भनेर भन्यो। अनि आसामारू साउले के भन्छ, साले फुर्ती लाउँछ, अस्ति एकअर्कालाई मार्छु भनेर झगडा खेलेको बिर्सिस भनेर भन्यो। हो, मान्छेबाट नै त गल्ती हुने हो, यदि हामीले त्यो गल्तीलाई नसुधार्यौँ भने त हामी मानव भयौँ त भएनौँ त, हामी त पुच्छर बिनाको जनावर जस्तै त भयौँ नि। त्यही भएर हामीले आफ्नो गल्तीहरूलाई सुधारेर आफूलाई परिवर्तन गर्नुपर्छ। हो, मैले गल्ती गरेको थिएँ, मलाई पश्चाताप भयो, मैले रियलाइज गरेँ, त्यही भएर आज धनजितेलाई सन्चो छैन। हामी छिमेकी भनेको नै जिउँदाको जन्ती र मर्दाको मलामी हौँ, त्यही भएर मैले यसलाई सहयोग गर्नुपर्छ। आसामहरू साउ म जाँदिनँ सरी भनेर भन्छ हो। आसामहरू साउ पनि फर्किन्छ। त्यत्तिकैमा हाम्रो धनजिते सोल्टी उठ्छन्, उठेर कहिले आएको गुमाने दाइ, गुमाने भाइ त भनेर भन्छ। 5 दिन भयो दाइ भयो। अनि भन्छ यो कुराहरू सबै धनजितेले सुनिरहेको हुन्छ। त्यो सुनेपछि आँखाबाट आँसु झर्छ गाइस। धनजितेलाई रियलाइज हुन्छ क्या, हो छिमेकी भनेको त साँच्चीकै जिउँदाको जन्ती मर्दाको मलामी हुँदा रहेछन्। हो मैले झगडा खेलेँ, मलाई गल्ती भयो भाइ, मलाई गल्ती भयो, मलाई माफ गरिदियो ल भन्छ। हो दाइ, त्यसो गुमानले के भन्छ, दाइ हामी मान्छेबाट त हो नि गल्ती हुने, हो गल्ती भयो, हामीले प्रस्ताव गऱ्यौँ, अब हामी मिलेर बस्नुपर्छ भन्छ। त्यो हुन्छ, सन्चो गर्छ, उसले केयर गर्छ। त्यसको 3-4 दिनपछि सबै सन्चो हुन्छ, गाउँमा आठेरो घराएर जान्छ। त्यो दिन प्रस्ताव गुमाने र धनजिते भनेको एउटै रथका दुईटा पाङ्रा जसरी अगाडि बढ्छ। उनीहरू खेतमा जाँदा पनि सँगै काम गर्छन्, जङ्गलमा रुख काट्न पनि सँगै जान्छन् र कसैले धनजितेलाई केही भन्ने बित्तिकै गुमाने आएर साले बढी बोलेको त भनेर भन्छ भने गुमानेलाई कसैले केही भन्ने बित्तिकै धनजितेले केही भन्छ, चरी दादा भन्ने जस्तै के पुरा राइट ह्यान्ड, एकअर्काको पुरा सहयोगी मिलेर बस्ने हुन्छ। र यो लेसनको मेन तात्पर्य भनेको के हो भन्नु पर्दाखेरि चाहे छिमेकी जस्तो नै किन नहोस्, मर्दाको मलामी जिउँदाको जन्ती भनेको नै छिमेकी हो। र हामीहरूले छिमेकीको बिचमा कहिले पनि भेदभाव गर्न हुन्न, किनभने मान्छे कतिखेर काम लाग्छ कसैलाई पनि थाहा हुन्न। आजको शत्रु भोलिको मित्र हुनसक्छ भने आजको मित्र भोलिको शत्रु हुनसक्छ। त्यही भएर हामीले जहिले पनि एकअर्कालाई हेल्प गर्नुपर्छ, किनभने एउटा भनाइ नै छ नि त, भजन गाउने ओठहरूभन्दा सहयोग गर्ने हातहरू धेरै नै मूल्यवान हुन्छन् भन्छ नि, धेरै नै बहुमूल्य हुन्छन्। त्यही भएर सेवा भनेको नै धर्म हो गाइज, हो। त्यही भएर धनजिते र गुमानेले एकअर्कालाई सेवा गर्छन्, हेल्प गर्छन्, सँगै मिलेर बस्छन्। उनीहरूको जीवनको पद्धति अलिकति इम्प्रुभ हुँदै जान्छ कि, किनभने कोअर्डिनेसन भनेकै पर्फेक्टनेसलाई लिड गर्छ क्या। Coordination is what that brings perfectness. उनीहरूको जीवनमा उनीहरू भनेको यस्तो किसान हो नि जसलाई दुई चाक तार्न पुगे पुग्छ क्या। उनीहरूलाई न पैसाको चासो छ, उनीहरूलाई त खालि साउको ऋण र दुई चाक पेटभरि खाना खान पाए पुग्छ। किनभने किसान भनेको त्यस्तै लाइफस्टाइल फलो गर्ने मान्छे हो। र हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यदि हामीहरूको घरको वरिपरि कोही छिमेकीहरू छ, त्योसँग राम्रो व्यवहार छैन भने हामीले सकेसम्म उसँग मिलेर बस्ने प्रयास गर्नुपर्छ हो। कहिले काम लाग्छ थाहा हुन्न कि गाइस, हामीले बाटो राख्नुपर्छ, केही भन्ने बाटो राख्नुपर्छ हो। र यति भन्दै छिमेकी पाठको हामीले आज सारांश गऱ्यौँ। यदि हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्छ भने प्लिज हाम्रो एनइबी स्टुडेन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र हजुरहरूलाई भिडियो कस्तो लाग्छ प्लिज फिडब्याक दिनुहोला र प्लिज आफ्नो साथीहरूलाई पनि सजेस्ट गर्नुहोला। Best of luck for your examination. Next video will be coming soon. Have a nice day.